हे मेरो माया शैली तरुले जेलामा लैदेऊ माया भेट भएको बेलामा, लैदेऊ माया भेट भएको बेलामा, लैदेऊ माया भेट भएको बेलामा। मलाई किन मलाई अब हिँड्दा पनि अब मनमा नै अब गीत काम कि भन्ने, अब यस्तो नानी दुलाना पनि अब गीत काम कि भन्ने, कसैलाई अब किन यस्तो गर्छ भन्दा, तर मलाई चार त्यहीमा हुन्छ कि। हे सपनीमा बिउजाउन आउने, बिपाउनीमा मुख देख्नै नपाउने बल्लै भो भेट। छुरी बिना जन्मेपछि सुखका दिन पनि देख्न पर्ने रहेछ, दुःखका दिन पनि देख्न पर्ने रहेछ, भोग्न पर्ने रहेछ। अब सानैमा बिहा गरेर अब आमा बुवाहरू बित्नुभयो सानैमा, अनि हामीले सानैमा गुमायौँ।
अस्ति त खुब गाइराख्नु भएको थियो त।
म त अस्ति त त्यत्तिकै मजाक गरेको मात्रै के सक्दैन।
म झन्डै नाचेको एकछिन त।
यस्तै भइरो जिन्दगी भरिलाई, यस्तै भइरो जिन्दगी भरिलाई।
ट्वाक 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 मारला होला ट्वाक।
ट्याटु स्याटु हान्दाखेरि त तपाईँ त डन जस्तो देखिनुहुन्छ त।
होइन, पहिला डनै हो नि, अहिले पो बुढो भएर।
ए पहिलाको डन नै हुनुहुन्छ।
पहिलाको घोरै बजार हल्का फुल्का खाएकै मान्छे हो।
ए म पनि डन हो नि।
तपाईँ सुडन भयो, म गोले डन भयो, त्यही भएर फरक खाएको हो कि।
ल ठिक छ, रमाइलो फेरि जोडिनेछौँ। दिदीलाई पनि स्वागत छ है फेरि पनि।
ल ल धन्यवाद, नमस्ते।
ए ल ल हुन्छ, टाउको हल्लाउनु हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
र तपाईँको यो जोस छ नि जुन मैले गीत गाउन सक्छु, अझै पनि गीत गाउनुपर्छ, गीत गाउनलाई उमेरले रोक्दैन। हिजोको दिनमा मैले गीत गाउन पाएन, विभिन्न कारणले गर्दा, घरका कारणहरू थिए होला, तपाईँको माइतका कारणहरू थिए होला। कारण भनेका अब काम गर्नु पर्यो होइन, मेलापात गर्नै पर्यो।
हजुर हजुर
त्यति बेला तपाईँ अब गीत सङ्गीतमा लाग्न पाउनु भएन। पछिल्लो समय चाहिँ म गाउँछु, अब केही नभए पनि मेरो सोख पुरा गर्छु भनेर मिडियामा आउनु भएको छ होइन।
हजुर।
कस्तो लागिरहेको छ, के भन्छन् मान्छेले तपाईँले यो गीत गाइरहँदा?
होइन, गीत गाएर अब मलाई जे भए नि अब ठिकै छ। अनि यो अब राम्रो बाटोतिर लागिस्, अनि यस्तै बाटो अगाडि बढ्दै गइस् भन्नुहुन्छ उहाँ देख्नेहरूले। अनि मलाई किनकि अब अगाडि बढ्ने लहर पनि छ, अनि अब लोग्नेले पनि अब मलाई साथ दिइरहनु भएको छ, छोराले पनि साथ सपोर्ट दिइरहेछ, अनि अब मेरो आफन्तहरूले पनि अब साथ सपोर्ट दिइरहनु भएको छ। तर अब तपाईँहरूले देख्दा आज मलाई किन भगवान् खसेको जस्तो लाग्यो कि, भगवान् देखे जस्तै लाग्यो मलाई। अनि अब मैले अब यति साथ मैले आमा बाउबाट पनि पाइनँ होला, आफन्तबाट कसैबाट पाइनँ होला। आज मैले यो साथ सपोर्ट पाउँदा मलाई धेरै खुसी छ। म किनकि म गीतबाट अगाडि बढ्न भन्ने हिक्मत पनि छ, म अनि अब दोहोरे गानाबाट म अगाडि बढ्न भन्ने हिक्मत पनि छ। अनि केही न केही मेरो अब चर्चित, अब पहिला अब दुःखको चर्चित चलो, अहिले सुखको चर्चित चलोस्, सबैले हेरुन्।
के दुःख थियो, के दुःख थियो जिन्दगीमा भन्नुहोस् त थोरै।
अनि पहिला अब जिन्दगीमा थियो नि, अब दुःख हुन्छ नि, घरमा अब दुःख हुन्छ, चुल्हा चौका गर्ने, गाउँघरको घाँस दाउरा गर्दा दुःख हुन्छ। अनि अब गाउँघरमा त यस्तै हो। अहिले अब यहाँतिर आइयो र अलि त सुविधा छ। गाउँघरमा त अब एक गाँस खानाको नाम हुन्न थियो, अब कहिले काम गरौँ कहिले के गरौँ भन्ने हुन्थ्यो। अब यहाँ आइयो र अब अहिले अलि अब सुविधा छ। सबभन्दा अब तपाईँहरूलाई देख्दा मलाई खुसी लागेको छ, किन अब आज मलाई धेरै खुसी लाग्यो। तपाईँहरूलाई साथ पाएर अब म धेरै अब अगाडि बढाउनुहुन्छ कि भन्ने मलाई आशा छ। बढ्ने पनि मलाई मन छ। मलाई गीत गाउने सानैदेखि लहर हो। मलाई किन मलाई अब हिँड्दा पनि अब मनमा नै अब गीत काम कि भन्ने, अब यस्तो नानी दुलाना पनि अब गीत काम कि भन्ने, कसैलाई अब किन यस्तो गर्छ भन्दा, तर मलाई चार त्यहीमा हुन्छ कि।
हजुर, अहिले हजुरका बच्चा बच्ची कति?
मलाई अब राति सुत्यो भने
अहिले त नाति पनि देखिसक्नुभयो तपाईँले त।
हजुर मैले अब देखेको छु, नानी देखेको छु।
हजुर, छोराछोरी कति हजुरका?
छोराछोरी दुईवटा, दुई बहिना।
एउटा छोरा एउटा छोरी।
हजुर।
अनि अहिले छोराबाट नाति देखिसक्नुभयो, छोरीबाट नाति देखिसक्नुभयो।
छोरीबाट। हजुर। छोराले त पढिरहेछ।
ए भनेपछि अब हजुरआमा भइसक्नुभयो तपाईँ।
हजुर
यो अनुभव छ नि तपाईँको, यो बिचका पिरियडहरू जति बेला तपाईँ त्यस्तै सानो नानी हुनुहुन्थ्यो, अहिले चाहिँ नाति नै नानी देखिसक्नुभयो।
हजुर हजुर।
भनेपछि यो बिचमा के के परिवर्तन देख्नुभयो? गीत सङ्गीतका परिवर्तन, समाजका परिवर्तन, तपाईँले आफै जीवन भोगाइको क्रममा परिवर्तन के के देख्नुभयो एउटा छोरी मान्छे भएको कारण?
अब छोरी बिना जन्मेपछि सुखका दिन पनि देख्न पर्ने रहेछ, दुःखका दिन पनि देख्न पर्ने रहेछ, भोग्न पर्ने रहेछ। अब सानैमा बिहा गरेर अब आमा बुवाहरू बित्नुभयो सानैमा, अनि हामीले सानैमा गुमायौँ। बुवा झन् हामीले पहिले गुमायौँ, सानो सानै गुमायौँ। अनि यिनीहरू झन् साना थिए, म पनि अब त्यस्तै थिएँ होला, अब 10-12 वर्ष थिएँ होला। अनि कान्छो भाइ झन् 2 वर्ष थियो, अनि अब दाइहरू अलि ठुला हुनुहुन्थ्यो, हामी सिनसिना थियौँ। यस्तै अब अहिले जस्तो उपचार गर्ने ठाउँ पाएर, किनकि अब हामीले पनि अब बजाउन सक्थ्यौँ होला। अनि हामी साना भए पनि दाइहरू अलि ठुला हुनुहुन्थ्यो, बजान्थ्यौँ होला, केही न केही गर्थ्यौँ होला, यस्तो सुविधा छैन थियो। अनि हाम्रो बाउ अब उमेरमा बित्नुभयो, सानैमा बित्नुभयो। त्यसपछि अब आमा पनि बित्नुभयो। हाम्रो अब आमा बुवा बितेपछि हामी अब दुःखमा हुर्क्यौँ, दुःखमा गऱ्यौँ, अब बिहा गऱ्यौँ।
हजुर,
बिहा गरे पनि अब दुःख भोग्न पर्यो, अनेक किसिमको दुःख भोग्न पर्यो। अनि यिनी पितालाई भुल्दै जाने हो, सुखका दिनलाई खुसी लिनै जाने हो। अनि एकछिन अब देख्ने मान्छेले पनि किन एकछिन दुःख पाएको मान्छे हो, अहिले यो प्रकृतिमा हिँड्न ला भन्ने होस् भन्ने आशा छ मलाई।
एउटा गीत सुनाउँ तपाईँकोबाट।
अनि हे सपनीमा बिउजाउन आउने, बिपाउनीमा मुख देख्नै नपाउने, बल्लै भबेत बल्लै भबेत, हाँसिदेऊ बोलिदेऊ खोली मन पेत, बल्लै भबेत हाँसिदेऊ बोलिदेऊ खोली मन पेत।
कति मिठो बल्लै भयो त। यो यिनी गीतहरू हिजोको दिनमा मेला जानुभयो, गाउँघरमा मेला हुन्थ्यो, त्यहाँ मेलामा गएर कतिको रमाइलो गर्नुभयो, कतिको गीतहरू गाउनुभयो?
हजुर हजुर, रमाइलो हुन्थ्यो, गीत गाइन्थ्यो।
ए गाउनुहुन्थ्यो।
हजुर, संसारीले अब मसित संसारीले अब सबभन्दा मैले अघि लगान्थेँ, किन अब गीत गाउने मै हुन्थेँ।
ए
अनि सानो छँदा अब गीत गाइयो, रमाइलो गरेर।
यता छेउमा जाऊँ है। अब हजुरको बहिनी होइन, यो पछाडिको कपाल चाहिँ यो घोडाको पुच्छर जस्तो बनाउनु भएको रहेछ होइन, फेसन पनि हो, जे रहर लाग्छ आफूलाई सजिलो, त्यो रमाइलोको लागि भने फेरि पिर
हजुर। हजुर हजुर,
हजुर, नाइ पिर लागेको छैन।
मान्नु भएन। हजुरले के गर्नुहुन्छ नि?
मैले के गर्दैन, त्यत्तिकै बस्यो अनि बाबु नानी यस्तो हेरेर खान्छु, त्यही हो।
ए ए ए उहाँ दिदीले त गीत गाउनु हुँदो रहेछ, अनि बहिनीले पनि गाउनुहुन्छ?
नाइ गीत गाउन सक्दैन मैले, जे होस् दिदीले गर्नु भइरहेछ, सबभन्दा योभन्दा अगाडि प्रगति गर्नुहोस्, मलाई त्यही खुसी लाग्छ।
हजुर हजुर हजुर। ए ए
अस्ति त खुब गाइराख्नु भएको थियो त।
म त अस्ति त त्यत्तिकै मजाक गरेको मात्रै सक्दैन।
म झन्डै नाचेको एकछिन त,
अहिले नाच्नुहोस् त हो उठेर दिदी।
क्यामेरामै देखिन्न, खुट्टा मात्रै देखिन्छ त्यही भएर सबै।
सबै छेकेल्नुहुन्छ तपाईँ नाच्नु। ठिक छ, दिदीले जो गीत गाउँदाखेरि बहिनीहरूको परिवारको सबैको साथ छ।
हजुर, साथ छ।
हजुर।
अब सब हामी नगर्न सके पनि दिदीले गर्नुहोस् अब राम्रोसँग, त्यही हो हाम्रो खुसी हुने।
हजुर। ए ए ए हजुर पनि गृहिणी हुनुहुन्छ?
हजुर
गृहिणी हुनुहुन्छ, बच्चा बच्चीलाई पढाउने पकाउने खुवाउने।
हजुर, मैले बच्चा बच्ची पढाउँछु, बुढा बाहिर हुनुहुन्छ।
ए ए ल गोले सर,
एउटा गइजाओस् अलि गीत नभए अस्तिको जस्तै
गीत गाउन सक्दैन, म जान्दैन।
गाउनुहोस् क्या। अस्ति कस्तो मिठो गाउनु भएको थियो यहाँ।
ल दिदीको गीत सुनौँ अनि खतम। ल एउटा गीत फेरि।
हे मेरो माया शैली तरुले जेलामा, लैदेऊ माया भेट भएको बेलामा, लैदेऊ माया भेट भएको बेलामा, लैदेऊ माया भेट भएको बेलामा। पहिल्यैदेखि शैली के दुःख पायो, बल्ल मेरो रमाइलो दिन आयो, बल्ल मेरो रमाइलो दिन आयो, बल्ल मेरो रमाइलो दिन आयो। ए मेरो माया शैली भदौरे दरीलाई, यस्तै भइरो जिन्दगी भरिलाई, यस्तै भइरो जिन्दगी भरिलाई, यस्तै भइरो जिन्दगी भरिलाई।
ट्वाक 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 मारला होला ट्वाक।
चक।